बहुप्रतीक्षित राष्ट्रिय गौरवको आयोजना सिक्टा सिंचाई आयोजनाको मूल नहर सुचारू नहुँदै परीक्षणकै क्रममा बारम्बार भत्किने गरेको छ। परीक्षणकै क्रममा रहेको सिक्टा सिंचाई आयोजना बनेको 10 वर्ष बितिसक्दा पनि सुचारू भएको छैन। सुचारू नहुँदै नहर 3 पटक भत्किएको छ। बल्ल तल्ल आएको, त्यसमा पनि सरकारको अर्बौं रुपियाँ लगानी भएको आयोजनामा गुणस्तरहीन काम हुनु गम्भीर कुरा भएको स्थानीय बताउँछन्। ठेकेदारदेखि नियमन गर्ने निकायमाथि छानबिन गर्नुपर्छ, एक स्थानीयले भन्नुभयो। नहरको स्थलगत निरीक्षण गरेर नहरमा कमसल गुणस्तरको काम भएकोले भत्किएको राप्ती सोनारी 8 बालापुरका मोहन खत्रीले बताउनुभयो। सिक्टा नहर गुणस्तरहीन छ, सबैलाई थाहा छ, त्यही पनि कसैको वास्ता छैन। यसमा सर्वसाधारणले के गर्न सक्छन्, एक स्थानीयले भन्नुभयो। नहरकै छेउमा गाउँ छ, जति बेला जे पनि हुन सक्छ, स्थानीय शशिराम जैसी भन्नुहुन्छ। ठाउँ ठाउँमा चिरा परेको छ, यसमा सरकारवाला निकायको ध्यान गएको छैन। सिक्टा सिंचाई नहरको स्थलगत अनुगमनपछि युवा संघ बाँकेका अध्यक्ष किशोर थापाले राष्ट्रिय गौरवको आयोजनाको निर्माण कार्यमा लापरवाही गरेको स्पष्ट भएको भन्दै तत्काल कार्यवाहीको दायरामा ल्याउन माग गर्नु भएको छ। अहिले पनि मूल नहरको दर्जनौं स्थानमा स्ल्याबहरू चर्केको अवस्था रहेको भन्दै युवा संघले कमजोर निर्माणका कारण मूल नहर आसपासका दर्जनौं बस्तीहरू डुबानको जोखिममा रहेको उहाँले बताउनुभयो। यस्तै राप्ती सोनारी गाउँपालिका 2 का अध्यक्ष मदन ओलीले नहरको निर्माणमा लापरवाही भएको स्पष्ट देखिएको बताउनुभयो। युवा संघ बाँकेका जिल्ला सदस्य समेत रहेका राप्ती सोनारी 2 का वडा सदस्य ज्ञानेन्द्र ओलीले सिक्टाको निर्माण कार्यमा गम्भीर त्रुटि रहेको दावी गर्नुभयो। बारम्बार नहर भत्किने र जनतालाई दुःख दिने गरेको सिक्टा नहर भत्किन थालेपछि जिल्लाका विभिन्न सरकारवाला निकायहरूले आयोजनाको मूल नहरको निरीक्षण गरेर निर्माण छानबिनको माग समेत गर्दै आएका छन्। निर्माणाधीन सिक्टा सिंचाई आयोजनामा भएको अनियमिततामा संलग्नलाई तत्काल कार्यवाही गर्न माग समेत गर्दै आए पनि सरकार निकायको ध्यान त्यतातिर पुगेको देखिँदैन। परीक्षणकै क्रममा सिक्टाको नहर भत्केपछि ऊर्जा, जलस्रोत र सिंचाई मन्त्रालय तथा अख्तियारले छानबिन गरिरहेको छ। महादेवपुरी 5 ढकेरी स्थित झिझरी खोला नजिक आयोजनाको दायाँ मूल नहर परीक्षणका क्रममा भत्किएको थियो। कचनापुर 1 अगैया स्थित बाँध स्थलदेखि 35 किलोमिटरसम्मको मूल नहर अन्यत्र पनि ठाउँ ठाउँ चर्केको छ। 2063 सालबाट निर्माण सुरु आयोजनाको बाँध र मूल नहरको 35 किलोमिटर खण्डको काम सम्पन्न हुँदासम्म 12.5 अर्ब रुपियाँ खर्च भइसकेको छ। मूल नहरमा प्रति सेकेन्ड 50 क्युमेक्स पानी बग्न सक्ने क्षमता छ। आर्थिक वर्ष 2073-74 का लागि आयोजनालाई सरकारले थप 1 अर्ब 26 करोड़ रुपियाँ विनियोजन गरिसकेको छ। अहिलेसम्म 50% निर्माण कार्य सम्पन्न भएको आयोजनाले जनाएको छ। आयोजनाको सम्पूर्ण काम आर्थिक वर्ष 76-77 मा सम्पन्न हुने र लागत खर्च झण्डै 25 अर्ब पुग्ने अनुमान छ। कुल 45 किमी मूल नहरमध्ये 35 किमी खण्ड गत वर्ष सम्पन्न भएको थियो।